Everyone, welcome back to my TikTok साथीहरू। आज चाहिँ साथीहरू हामी खाना खाएर आज चाहिँ हाम्रो धान रोप्ने हो नि त। अनि हामी खाना खाइसक्यौँ। हामीलाई डेडी र मम्मीले, मैले खाना बनाएँ अनि डेडी र मम्मीले चाहिँ के भन्नुभएको थियो भने भाँडा माझ्नु भन्नुभएको थियो होइन। तर हामी चाहिँ भाँडा नमाज्ने होइन, आएर एकछिनमा माझ्ने। अनि अहिले चाहिँ हामी खेतमा गएको साथीहरू, खेतमा गएर अब हामी धान रोप्छौँ, हजुरहरूलाई देखाउँछौँ। तारा कति डुल्छे डुल्छे भन्नुहुन्छ होइन। मैले आज यत्रोजना खेतालालाई खाना पकाएर खुवाएँ होइन। अब धान पनि रोप्न जाँदैछु म, त्यो पनि देखाउँछु हजुरहरूलाई। अनि पख्नु ल, यहाँनिर हाम्रो खेतमा जाने बाटो चाहिँ यहाँनिर छ। अनि धान चाहिँ कहाँ रोप्नु हुँदैछ, यो खेतालाहरू धान रोप्ने हो हाम्रो होइन। हाम्रो चारवटा खेत छ नि त, अनि चारवटा खेतमा चाहिँ आज एउटा खेत रोप्नु भएको हो। अब के भन्नु अरू त यस्तै, ओइ झन्डै लडेँ। अनि अब गाउँमा चाहिँ यसरी काम गर्नुपर्छ, जति काम गर्दिनँ भने पनि काम त गर्नै पर्छ। अनि ए तारा तँ कति डुल्छेस् कति डुल्छेस्, केही काम पनि गर्दिनस् भन्नुहुन्छ होइन। म काम कति गर्छु भन्ने कुरा तपाईँहरूलाई थाहा नै छैन। घरको काम सबै गर्छु, यसरी धान रोप्न पनि आउँछु म। अनि साथीहरू मलाई चाहिँ होइन आलीमा हिँड्न अप्ठ्यारो लाग्छ क्या, मोबाइल मेरो पानीमा डुब्छ भन्ने डर छ। अब जम्माजम्मी यही एक गरा धान रोप्न बाँकी छ, त्यही भएर हामी पनि रोप्नलाई आएको, हिरोनीहरू धान रोप्न आएको।
गाइसहरू भिडियो बनाउँदै आएको।
यो चाहिँ मेरो मम्मी हो।
मम्मीले पानी
मम्मी यता हेर्नु त, हाई भन्नु न, यता हेर्नु न,
भाइ कता हौ?
हेलो भन्नु न।
हेलो हेलो सिस्टरहरू, के गर्दैछ?
यो चाहिँ हाम्रो खेताला आन्टीहरू माइजूहरू हो। अब म पनि धान
अब घाम पो भयो त।
रोप्छु, धान रोप्नलाई आएको। नेल्समा सबै माटो गाडिन्छ भन्ने टेन्सन छ मलाई। मलाई धान रोप्न आउँछ साथीहरू। मम्मी पातलो कि बाक्लो रोप्ने?
हेर्न अगाडि कसको छ त्यस्तो। कति पातलो रोपेछ हौ कान्छी। अनि
आउँदो रहेछ त तारा आन्टीलाई।
अनि मलाई धान रोप्न आउँदैन जस्तो लाग्छ, तर के लाग्छ,
तल्लो
अलिकति एकछिन रोप्यौँ होइन, एक घन्टा जति। कस्तो घाम पनि भयो। अनि फेरि सबै अनुहारमा यस्तो आयो क्या चिलाउने पनि, अनि यस्तो घाम भयो। अनि मेरो खुट्टा पनि दुख्यो क्या साथीहरू। अस्ति नै त्यो लडेर मेरो एक्सिडेन्ट भएर खुट्टामा घाउ भएको थियो नि त। अनि त्यो ठाउँमा चाहिँ लाइक अब कलिलो मासु पलाइरहेछ नि त। अनि त्यो ढोडहरू अहिले त ढोडले घोचेर क्या, अनि ढोडहरूले घोचेर पुरै कस्तो भयो क्या दुख्यो।
कस्तो भएछ त खुट्टा।
अनि अहिले चाहिँ अनि हामीलाई कस्तो गर्मी भयो, त्यही भएर हामी अलिक यहाँनिर चाहिँ हाम्रो अम्मकको बोट पनि यहीँनिर छ होइन। अब घर जान आँटेको, घरमा भाँडा पनि माझेको छैन नि त। अनि फेरि एकछिन मौलाबारी पनि जानुपर्ने छ। अनि यो चाहिँ हाम्रो पानी आउने ठाउँ, ल हेर्नु ल म देखाउँछु। यो चाहिँ हाम्रो पम्प सिट हो क्या, पानी आउने ठाउँ। यहाँबाट पानी ल्याउँछौँ। पहिला पहिला त हामी यो पैनीबाट पानी ल्याउँथ्यौँ क्या, यो कुलोबाट। अहिले त कुलो सुलो चलाउनु छोड्यौँ नि त, सबैजनाले सबै मान्छेहरूले सबै घर घरमा राख्नुभएको छ क्या यस्तो पम्प सेट अनि मोटर। अनि त्यस पछाडि हामी कुलोमा पैनीमा पनि जान छोडिसक्यौँ। अचेल त मोटरकै पानीले धान रोप्नुहुन्छ। अनि हाम्रो धान चाहिँ यी रोपेर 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 पर यो घरसम्म रोप्नु पर्नेछ है। अनि कस्तो सबै जिउ कस्तो चिलायो क्या मलाई त नि, के भयो। तर मजा आयो रोप्न, नेल थियो त्यही पनि रोपेँ।
तपाईँले त कहिले रोप्नुहुन्न थियो त?
रोप्थेँ त पहिला, पहिले पहिले रोप्थेँ।
कहिले हो?
अनि अरू रोप्न पाउँथेँ त, खालि घरमा खाना बनाउनु पर्थ्यो क्या मैले।
अनि कहिले धान रोप्नै पाउँदिनँ थिएँ क्या म।
किनकि तपाईँ कहिले जहिले घरमै मात्र
जहिले खाना बनाउने अनि भाँडा माझ्दा ओर्दा धानै रोपिसक्नुहुन्थ्यो। अनि मेरो धान रोप्ने पाली नै आउँदैन थियो क्या, चप्पल दिएन। अनि म चाहिँ भाँडा माझ्नु पर्थ्यो। अनि मम्मी पनि यता धान रोपेको हेर्न आउनुहुन्थ्यो। एकजना त अब हेर्नुपर्छ नि त, सबै खेतालालाई मात्र लाएर पनि हुँदैन नि त। अनि अब आफ्नो बारी त हेर्नु पनि पर्छ नि।
आउने हात खुट्टा धुनु।
यहाँ चाहिँ कल पनि छ है। यो चाहिँ हाम्रो छिमेकी अङ्कलहरूको खेत हो। अनि जहिले पहिला चाहिँ क्या, अब आज त थोरैजना हुनुहुन्छ होइन, अनि आज त अलिक थोरै मात्रै रोपेको हो नि त, त्यही भएर थोरै खेताला हुनुहुन्छ। अनि पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो एक दिनमा यताहरू पनि सबै रोपिसक्नुहुन्थ्यो क्या, उपर बाटोसम्म पनि एकै दिनमा। अनि त्यस पछाडि अनि खेतालाहरू धेरै हुनुहुन्थ्यो, अनि खाना पनि धेरै पकाउनु पर्छ नि त। अनि अब खाना पनि धेरै पकाउनु परिसकेपछि भनेको खाना दिने अनि भाँडा माझ्दा ओर्दा यता धान रोपेर सबै आइसक्नुहुन्थ्यो होइन। अनि यहाँ आइज अनि आइसक्नुहुन्थ्यो। अनि मेरो चाहिँ धान रोप्ने पाली नै आउँदैन थियो। अनि उ त बिउबारीमा रोप्ने बेलामा चाहिँ 2 गरा 3 गरा हुन्छ नि त। अनि कोही खेताला बोलाएको हुनुहुन्न थियो। अनि बिउबारीमा चाहिँ घरकै मान्छेले मात्र रोप्थ्यो नि त। अनि घरको मान्छेले रोप्दा चाहिँ बिउबारीमा चाहिँ म रोप्दिनँ थिएँ क्या, किनकि त्यहाँनिर गडेउला हुन्छ नि त। अनि गडेउलासँग मलाई कस्तो डर लाग्छ क्या, गडेउला मलाई सबै जेसँग पनि डर लाग्छ क्या साथीहरू। गडेउलासँग पनि डर लाग्छ, कुखुरासँग पनि डर लाग्छ, बाख्रासँग पनि डर लाग्छ, बिरालोसँग पनि डर लाग्छ होइन, अनि कुकुरसँग पनि डर लाग्छ, सबैसँग डर लाग्छ। झन् गडेउलासँग त कस्तो डर लाग्छ क्या, बिउबारीमा त कति धेरै ऊ हुन्छ नि त, यहाँ त सर्प हुन्छ है।
यहाँ कस्तो शीतल।
अनि त्यही भएर बिउबारीमा चाहिँ म रोप्दिनँ थिएँ। बिउबारीमा चाहिँ मम्मी र दिदीले रोप्नुहुन्थ्यो, यदि कोही एकजना खेताला खोजेर रोप्नुहुन्थ्यो क्या, त्यही भएर मलाई डर लाग्छ क्या। अनि अहिले चाहिँ अनि हामी घर आइपुग्न आँटिसक्यौँ। अनि त्यस्तै हो। अनि यतातिर बारीमा चाहिँ धेरै खेतमा चाहिँ खासै गडेउला हुँदैन क्या, अनि रोप्थेँ।
यताको खेत चाहिँ आउनु।
अनि अचेल त डेली खाना बनाउनु पर्छ कामको बेलामा मान्छे हुँदा, अनि त्यही भएर मैले चाहिँ पाउँदिनँ क्या रोप्न। तर मलाई रोप्न त मजा लाग्छ। बाटो कस्तो अप्ठ्यारो छ क्या साथीहरू यहाँनिर। यो खेत छ नि साथीहरू, यो खेत यो पनि हाम्रै हो क्या। यो अहिले त घाँसै घाँस भएर कस्तो देखियो। अनि साथीहरू कसलाई थाहा छ यो तिउरे फुल हुन्छ नि, यो फुलको पहिला हामी मेहेन्दी लाउँथ्यौँ क्या, पत्तालाई कुटेर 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 है, कस्तो मेहेन्दी लाउँथ्यौँ क्या। पहिला पहिला सानो हुँदाखेरि मेहेन्दीहरू किन्ने पैसा हुँदैन थियो कि खै के थियो।
तपाईँ जाने भनेर
अनि त्यस पछाडि अनि हामी खालि मेहेन्दी लाउँथ्यौँ क्या यो तिउरे फुलको। अनि अहिले कस्तो याद आयो क्या, बाटोमा फुलिरहेको रहेछ नि। अनि यो तिउरे फुलको चाहिँ कसलाई मेहेन्दी लाउनु भयो मलाई कमेन्ट छोड्नु ल, किनभने कस्तो क्या सानो उमेरमा कति मेहेन्दी लाउँथ्यौँ क्या, कुटेर कुटेर है, सिलौटामा पिसेर लगाउँथ्यौँ क्या। ल अनि अरू के भन्नु, अहिले हामी चाहिँ अब चाहिँ हामी घर आइपुग्यौँ, अब भाँडा माझ्छौँ। Thank you so much for watching guys, see you, bye bye.